फ्रेन्ड्स, नमस्ते। स्वागत छ तपाईँहरू सम्पूर्णलाई मेरो नयाँ भिडियो, नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। धेरै समयको अन्तरालपछि चाहिँ अब भ्लगलाई चाहिँ कन्टिन्यू गर्ने विचार गरिरहेको छु। व्यस्तताको बावजुद पनि भिडियोहरू ल्याउने जमर्को गरिरहेको छु। बिजी भएको कारणले गर्दा कन्टिन्यू गर्न सकिनँ, त्यसको लागि चाहिँ म चाहन्छु। आज चाहिँ घरको ऱ्यान्डमली भिडियो बनाऊँ भन्ने सोच गरेँ। त्यस कारणले गर्दा आज चाहिँ मैले घरमा नै नेपाली खाना बनाएर, नेपाली खाना भन्नाले अब नेपाली खाना त आफूले बनाएको बेलामा त सधैँ नेपाली खाना नै बनाउँछु मैले, होइन। त्यसमा पनि आज चाहिँ हाम्रो फ्यामिली मात्र नभइकन बाहिरको दाईहरू, भाइहरू आउनुहुन्छ, होइन। उहाँहरूलाई चाहिँ मैले बनाएको नेपाली खाना खुवाउँदैछु मैले। त्यसमा के के बनाउँदैछु हेर्नुहोला, होइन। मेरो चाहिँ श्रीमान कुखुरा लिन जानुभएको छ, श्रीमान र छोरी चाहिँ, म चाहिँ एक्लै छु घरमा, होइन। अनि म चाहिँ यहाँ दाल तरकारी अचारहरू रेडी गर्न लाग्दैछु। कुखुरा ल्याएपछि के के हुन्छ, को को आउनुहुन्छ, म हजुरहरूलाई देखाउँदैछु। सबैजनाले माया गरिदिनु होला, मैले पोस्ट गर्ने भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। म पनि हजुरहरूलाई सपोर्ट गर्नेछु। हामी एकअर्काको सपोर्ट बिना त अगाडि बढ्न सक्दैनौँ नि, त्यस कारणले गर्दा सबैले सबैलाई सपोर्ट गरौँ भन्न चाहन्छु। सो प्लिज मैले पोस्ट गर्ने भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै अब चाहिँ देख्नुहुनेछ है त मैले के के गर्छु, के के बनाउँछु। ल गाइज, मेरो चाहिँ यहाँ भात पाक्यो, होइन, राइस कुकरमा भात पाक्दैछ। त्यहाँ मैले दाल पकाएँ, होइन, दाल पकाएँ। अब चाहिँ अनौठो कुरा देखाउँछु, होइन। यो चाहिँ कोरियाको सिलौटो है, यस्तो हुँदो रहेछ। यसले चाहिँ यहाँ राखेर मैले अचार पिस्दैछु। अचार बनाउनुको निम्ति टमाटर अनि तिलको छोप हालेर, होइन, अचार बनाउँदैछु। मेरो बुढालाई एकदम मनपर्छ। अचार बनाउनुको लागि चाहिँ अब यो भाँडोमा, गमला जस्तो भाँडोमा यो डोरोले, के भन्छ यसलाई, होइन, यसले चाहिँ ड्याङ ड्याङ गरेर यसरी पिस्ने, भुइँमा राखेर पिस्नुपर्ने हुन्छ। यसरी चाहिँ पिसिँदैन, त्यस कारणले गर्दा यसरी पिस्नुपर्ने। हाम्रो नेपालको जस्तो चाहिँ सिलौटो हुँदैन है। यस्तो हुन्छ कोरियामा मसला पिस्ने सिलौटो। म चाहिँ अब अचार बनाउँदैछु। हेर्नु होला है त, यसमा गरेर यस्तो गरेर घर थर्किन्छ, होइन, यस्तै छ। मसिनो गरेर नि पिस्नु परिहाल्यो, होइन। अनि त्यसपछि हो जिरा पिस्दा त अब त्यो किनेको भन्दा आफूले पिसेको मसलाहरू एकदम मिठो हुन्छ नि त, त्यस कारण चाहिँ पिसेर बनाउनु पऱ्यो, घरै थर्किन्छ। काममा जाँदाखेरि साउनेले 9 बजीतिर, अब 6-7, कहिले त 8 बज्छ नि त ड्युटीबाट आउँदाखेरि। अनि आउने, नुहाइधुवाइ गर्ने, यता सरसफाइ गरेर खाना बनाउँदा त 9:30, 10 भइसक्छ, होइन। अनि साउनेले काममा के भन्नुहुन्छ भने जहिले पनि 9:30, 10 बजीतिर सिलौटो के अरे त्यो मानुले लसुन पिस्छ, ड्याङ ड्याङ बनाएर लसुन पिस्छ भन्नुहुन्छ क्या। अनि यसरी म ड्याङ्की ड्याङ बनाइदिन्छु। यहाँ पारिपट्टि चाहिँ साउसाउनीहरू बस्नुहुन्छ, हामी यता बस्छौँ, होइन। यसरी ड्याङ्की ड्याङ बनाइदिन्छु मैले, सधैँ त्यस्तो भन्नुहुन्छ। गाह्रो छ, के गर्ने साथीहरू, परदेशी जीवन सोचे जस्तो हुँदैन, गाह्रो छ। यसरी दह्रो पनि हुनुपर्छ। कस्तो गाह्रो भएको बे, पिसेको पिसै गर्नुपर्छ। पिस्दैछु। बल्ल बल्ल यस्तो भयो। अब म चाहिँ दाल झान्न लाग्दैछु। अचार रेडी भइसक्यो मेरो, होइन। दाल झान्नको लागि चाहिँ अब म रेडी हुँदैछु। दाल अघि सिटी लगाएको, अब झान्न पर्यो। सोइ सोइ सोइ। के हो, होइन, यो के हो, केराउको जस्तो छ कि। म बुझ्दिनँ यो ल्याङ्ग्वेज, बुझ्न त पढ्न त पढ्छु, तर के भनेको भने बुझ्दिनँ। के आयो?
यो राख्दिनँ। दाइहरू त बाहिर पुरै पोल्दैन।
काटिसक्नु भयो?
वहीँ काट्दै रहेछ सबै।
या, हाम्रो चाहिँ कोसेली आइपुग्यो है। अब यहाँ चाहिँ कोसेली कोसेली हो। ओ my God, के हो यो? यो के हो? यसलाई के भनिन्छ? यो पनि के हो होइन? अनि ओ my God, यो के हो? यो के हो? यसलाई के भनिन्छ भन्नुहोस् त? What is this? This is a, I don't know. म चाहिँ
गर्ने त दाइले दाइ जाने।
नमस्ते दाइ।
नमस्ते बहिनी। उसो गर्न हुन्छ
फेरि कुरा गरेको नि ठुलो जाऊ।
आज प्रोग्राम केही हुन्न, आफूले ए हाल्न हुने।
कहिले त लिनु
मासु काट्ने पखन यो।
होइन त, यो ठुलो आउनु।
भाले पछि हो नि त।
त्यो भाले हो र?
यो भाले हो, होइन दुइटै भाले।
यो मोटो रहेछ क्या हो।
ल यसलाई पोल्न अनि निकालौँ ल, अलिअलि ननिक्लेको छ।
त्यही डब्बा चाहिँ पोलिदिउँ न, ल्याउ त सागर।
ए कहाँ यो ऊ हो, पाङसाङ पत्रिका राख्ने होला नि त्यो
अहिले ल्याउनु त, यो ल्याउ त टोकरी।
टोकरी।
ए त डर्दैन रहेछ, काँचो रहेछ।
अलि त ल्याउनु, तातो भयो धेरै, हात पोल्ला नि त। बाँधौँ न बरु र पाइपमा झुन्ड्याएर पोलौँ ल।
पुरै त्यो त्यस्तो स्ट्यान्ड।
यो पाइपमा।
के
हेल्प गर्नुपर्छ?
भिडियो बनाउनु नथाल क्या खुट्टा खान्छ।
दुईटा। कहाँ अनि काट्दैन, अगाडि भात नखोज्नु भएको त नि।
भाँचिहाल्छ। अन्त चाहिँ फाल्ने कि खाने? फाल्ने फाल्ने भाइ।
म बनाउँछु दाइ आन्द्रा।
हो र?
हामीले अस्ति ल्याउँदा पनि फालिदिनु भयो त अहिले त।
बोसो त सबै फालिदिने कि अलिकति हाल्ने?
नभए राखिदिँदा पनि हुन्छ। के गरी आन्द्रा यहाँ अहिले सबै नबनायो भने नि आन्द्रासँग म छुट्टै भरे भरे अथवा भोलि फ्रिजमा राखिदिएको भए।
सबै त धेरै हुन्छ होला नि, दुईपल्ट पकाउने यार।
मसँग नबोल है। खोल्दिनँ। खोल्दिनँ। म भित्र गएर थुन्नु ढोका लगाइदिनु।
तिमीले एउटा। सिधा हाल्छ।
फेरि खै लोरो कता छ एउटा? अब म पाइप कति मोटाएको हो र, मोटाएर पनि भइसक्यो शरीर।
हजुर, आयौ।
सेक्सी पनि थाहा छैन। सबै थोक भन्नु
जिदाइकोमा आज
अदुवा त्यही हालिदियो।
के अरे?
अदुवा त्यही हालिदियो। खुर्सानी त।
गऱ्यो। 1.5 महिनामा बिदा आज बस्दै गयो अरे मान्छेले यहाँ 5 महिना लगातार एक दिन बिदा नबसी काम गरिसक्यो।
खाएर कोही यहाँ गर्लफ्रेन्डसँग कुरा गर्न थाल्नुभयो, कोही दाँत कोट्याउँदै,
खाने मान्छे हो, मतलबै भएन नि मेरो।
दाइको पनि आउँदैछ है त।
खाएर खुट्टा पसारेर नै
मैले त नहाल है, मैले भन्नु।
होइन हौ, खा खाइन क्या, थोरै खायो।
छोरी घर बनाउँदै।
इही।
फाइनली गाइज, मैले चाहिँ सबैजनाले खाना खुवाइसकेँ होइन। दाइ भाइ बुढाले चाहिँ खाना खाएर उता बाहिर गफ गरेर बस्नु भएको। अब चाहिँ मेरो पालो खाना खाने होइन। खाना पस्केको छु, यता छ। त्यसपछि यहाँ ड्युटी छ हेर्नु, मेरो चाहिँ यत्रो ड्युटी छ। अब खाना खाएर मेरो ड्युटी सकेर अनि सुत्नुपर्ने हुन्छ। ओके गाइज, अब चाहिँ म भ्लग एन्ड गर्छु। ड्युटी छ नि त यता, भ्लग एन्ड गर्छु। सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला भन्दै यो भिडियोबाट बिदा हुन्छु। नमस्ते, अर्को भ्लगमा फेरि भेटौँला।